नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। चालु आर्थिक वर्षको बजेटमा 2 खर्ब 44 अर्ब कटौती, पुँजीगत खर्च 3 खर्ब 13 अर्ब मात्र हुने अनुमान, आर्थिक वृद्धिको लक्ष्य असम्भव।
आर्थिक पुनरुत्थानको प्रयासमा चुनौती थपिएको छ।
चितवन 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचनको घोषणा, मनोनयन दर्ता चैत 20 गते। सहकार्यलाई मजबुत बनाएर अघि बढ्ने सत्ता गठबन्धनको निर्णय, जनयुद्ध दिवसका अवसरमा भोलि देशभर सार्वजनिक बिदा। विशिष्ट व्यक्तिको सवारीलाई लिएर संसदमा पनि उठ्यो प्रश्न, कार्यविधि संशोधन गर्न सरकार तयार।
सर्वसाधारणलाई, जनतालाई दुःख दिएर।
सुनको कालो बजारी गर्ने गिरोह सक्रिय, काठमाडौँको बाग बजारबाट अवैध सुनसहित 5 जना पक्राउ। र मैत्रीपूर्ण खेलका लागि भारत जाने महिला फुटबल टोलीको विदाई, नतिजा नेपालको पक्षमा आउने एन्फाको विश्वास।
मनोबल अब अभियसली पनि सबैको हाई नै छ।
खबरको सिलसिला प्रारम्भ गरौं बजेट समीक्षा सम्बन्धी प्रसंगबाट। चालु आर्थिक वर्ष 2079-80 का लागि ल्याइएको बजेटको आकार सरकारले 14% घटाएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब रुपैयाँको बजेट ल्याएकोमा सरकारले 2 खर्ब 44 अर्ब बजेट घटाएको हो। आज प्रतिनिधि सभामा बजेटको मध्यावधि समीक्षा प्रतिवेदन पेश गर्दै अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार घटाइएको जानकारी दिएका हुन्।
हाम्रा आर्थिक गतिविधिहरू प्रभावित हुँदा अर्थतन्त्र पनि भएको युद्ध, विश्वव्यापी रूपमा सृजित आपूर्ति नेपालको अर्थतन्त्र पनि प्रभावमुक्त छैन।
मन्त्री पौडेलले अब बजेटको आकार 15 खर्ब 49 अर्ब 99 करोड हुने जानकारी दिएका हुन्।
अर्धवार्षिक समीक्षा अर्धवार्षिक अवधिसम्म आइपुग्दा समन्वयात्मक रूपमा परिचालित हुनुपर्ने। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च रु 17 खर्ब 93 अर्ब 83 करोड हुने सुरु अनुमान गरिएकोमा रु 15 खर्ब 49 अर्ब 99 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनभन्दा रु 2 खर्ब 44 अर्ब अर्थात् 14%ले कम हो।
त्यस्तै मन्त्री पौडेलले चालु आर्थिक वर्ष 2079-80 मा मुलुकको आर्थिक वृद्धि दर लक्ष्य अनुसार 8% नपुग्ने जानकारी पनि दिए।
सार्वजनिक सभामुख महोदय जोखिमपूर्ण अवस्थामा रहेका थिए। मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेपछि सरकार र निजी क्षेत्रबीचको सम्बन्धलाई विश्वसनीय र उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको कोभिड-19 को असरबाट सङ्कुचन भएको अर्थतन्त्र बिस्तारै तङ्ग्रिँदै गरेको समयमा युक्रेनमा भएको युद्ध, विश्वव्यापी रूपमा सृजित आपूर्तिजन्य अवरोध तथा ठूला अर्थतन्त्रले लिएका कसिला नीतिहरूको प्रभावका कारण हाम्रो आर्थिक पुनरुत्थानको प्रयासमा चुनौती थपिएको छ।
कोरोनाको समयमा लिइएको सहजीकरणमा समयमै उचित निर्णय लिन नसक्दा अहिले समस्या परेको उनको भनाइ छ।
बिन्दुगत मुद्रास्फीति 7.26%।
चालु खर्च 11 खर्ब 83 अर्ब गर्ने भनिएकोमा त्यो 10 खर्ब 21 अर्ब हुने अपेक्षा सरकारको छ।
चालु आर्थिक वर्षको सुरुवाती चरणमा बैंकहरू बढेका छन्।
पुँजीगत खर्च 3 खर्ब 80 अर्ब विनियोजन भएकोमा 3 खर्ब 13 अर्ब 50 करोड खर्च हुने संशोधित अनुमान छ।
2079 पुसमा बैंकको खल्ती असार मसान्तको 2009.5 बिन्दुबाट बढेर कुल वस्तु व्यापार घाटा 19.2%ले कमी रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या रु 13 खर्ब 37 अर्ब 29 करोड पुगेको भएको छ, जुन गत वर्षको तुलनामा 13.7% वैदेशिक ऋणको सावा ब्याज भुक्तानीको दायित्व बढ्न गएको छ।
वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 21 करोड बजेट विनियोजन भएकोमा 2 खर्ब 14 अर्ब 21 करोड खर्च हुने संशोधित अनुमान छ। 2080 पुससम्ममा राजस्वको लक्ष्य 6 खर्ब 51 अर्ब रहेकोमा लक्ष्य भन्दा 24.8%ले कम संकलन भएको छ।
बजेटमा व्यवस्था नगरिएको दायित्व व्यवस्थापन।
सार्वजनिक दायित्व बेहोर्न र ऋणको सावा ब्याज भुक्तानी गर्न समस्या परेको अर्थमन्त्री पौडेलले बताए। कृषि र पर्यटनमा सुधार हुने देखिए पनि अर्थतन्त्रमा समस्या कायमै रहेको उनको भनाइ छ।
मान्य सभामुख महोदय, हाम्रा आर्थिक गतिविधिहरू प्रभावित हुँदा अर्थतन्त्रमा भएको युद्ध, विश्वव्यापी रूपमा सृजित आपूर्ति नेपालको अर्थतन्त्र पनि प्रभावमुक्त छैन।
अर्थमन्त्री पौडेलले बजेटमा मूल्य वृद्धि 7% सीमाभित्र राख्ने लक्ष्य रहेकोमा 7.26 पुगेको छ।
अर्धवार्षिक समीक्षा अर्धवार्षिक अवधिसम्म आइपुग्दा।
निर्वाचन आयोगले चितवन 2 को उपनिर्वाचन आउँदो वैशाख 10 गते गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगको आज बसेको बैठकले वैशाख 10 गते आइतबार चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन गर्ने निर्णय गरेको हो। यसअघि मंसिर 4 मा भएको निर्वाचनमा सो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएका थिए। तर नागरिकता सम्बन्धी मुद्दामा अदालतको फैसलाबाट उनी मुक्त भएपछि आयोगले रिक्त रहेको पदमा उपनिर्वाचनको मिति तोकेको हो। आयोगले त्यसका लागि फागुन 1 गतेदेखि चैत 16 गतेसम्म मतदाता नामावली अध्यावधिक कार्यक्रम सञ्चालन गर्ने र चैत 20 गते मनोनयन दर्ता गर्ने कार्यतालिका पनि सार्वजनिक गरेको छ। सत्तारूढ उच्च स्तरीय संयन्त्रको बैठकले सत्ता सहकार्यलाई मजबुत बनाएर जाने निर्णय गरेको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको उच्च स्तरीय संयन्त्रको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्देनले सरकार निर्माण गर्दा भएको सहमतिलाई नै निरन्तरता दिने कुरा सत्ता गठबन्धनको अडान रहेको जानकारी दिए।
दिनमा अझ मजबुत ढङ्गले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ।
मन्त्री लिङ्देनले राष्ट्रपतिको बारेमा सत्तारूढ दलबीच कुनै विमति नरहेको दावी गरे। सत्ता साझेदार दलहरूबीच राष्ट्रपतिको विषयमा विमति भन्ने खबर बाहिर आए पनि त्यसमा सत्यता नभएको उनको जिकिर छ। बैठकमा उच्चस्तरीय संयन्त्रको बैठकलाई निरन्तरता दिने र अहिलेसम्म गरेका कामका विषयमा समीक्षा भएको छ। सरकारले जनयुद्ध दिवसका अवसरमा भोलि फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले जनयुद्ध दिवसको अवसरमा भोलि देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको हो। 2052 फागुन 1 गतेबाट माओवादीले सुरु गरेको सशस्त्र युद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएपछि सकिएको थियो। माओवादीको त्यही युद्ध र जनआन्दोलनको बलमा नेपालमा गणतन्त्र, संघीय प्रणाली, समावेशी लोकतन्त्र, सामाजिक न्याय जस्ता उपलब्धि हासिल भएको थियो। सशस्त्र युद्धको नेतृत्वकर्ता पार्टी नेकपा माओवादी केन्द्रले प्रत्येक वर्ष फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। यसपटक माओवादी नेतृत्वकै सरकार भएको मौकामा सार्वजनिक बिदा दिने निर्णय भएको छ। यसअघि जनयुद्ध दिवसको अवसरमा बागमती, कर्णाली र मध्य प्रदेश सरकारले पनि बिदा दिने निर्णय गरेका थिए। एमालेको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले सत्तारूढ दल र प्रतिपक्षी कंग्रेससँग समानान्तर सम्बन्ध बनाएका छन्। नाटकीय रूपमा सुविधाजनक बहुमत ल्याउन सफल भएका दाहालले कंग्रेसलाई राष्ट्रपति दिएरै भए पनि 5 वर्ष नै प्रधानमन्त्री बन्न खोजिरहेका छन्। प्रधानमन्त्री दाहालको यस्तो खाले ढुलमुले नीतिका कारण एमाले नेतृत्व सशंकित बनिरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिमा निकै चतुर खेलाडी मानिन्छन्। प्रधानमन्त्री बन्नकै लागि नेपाली कंग्रेससँगको गठबन्धन फुटाएर बालकोट पुगेका दाहालले प्रचण्ड बहुमत ल्याउन सफल पनि भए। गत पुस 10 मा राष्ट्रपति र सभामुख एमालेलाई दिन तयार भएका प्रधानमन्त्री दाहाल अहिले आएर एमालेलाई राष्ट्रपति दिन आनाकानी गरिरहेका छन्। प्रतिनिधि सभाको चालु अधिवेशनमा एमाले अध्यक्ष केपी ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय असंवैधानिक हुनै नसक्ने अभिव्यक्ति दिएपछि झस्किएका प्रधानमन्त्री दाहाल नेपाली कंग्रेससँग नजिकिएका छन्। गत पुस 26 गते दाहाललाई कंग्रेसले समेत विश्वासको मत दिएपछि सुविधाजनक बहुमतमा रहेका दाहाल राष्ट्रपति कंग्रेसलाई उपहार दिएर भए पनि 5 वर्ष प्रधानमन्त्री बन्न चाहन्छन्। सोही रणनीति अनुसार माओवादी नेतृत्वले पूर्ववत समझदारीलाई लत्याउँदै राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने भन्दै अडान लिइरहेको छ। फलस्वरूप माओवादी नेतृत्वले आम निर्वाचनमा आएको मत परिणामका कारण पनि सबै दललाई समेटेर अगाडि बढ्नुको विकल्प नरहेको तर्क गरिरहेको छ।
अहिलेको परिस्थितिमा जनमतै त्यस्तो छ, कसैलाई बहुमत छैन, दुई पार्टी मिलेर नि बहुमत छैन, तीन वा तीनभन्दा बढी पार्टी, चार वा चारभन्दा बढी पार्टी मिल्नुपर्ने परिस्थिति जनमत त्यस्तो आयो। त्यसकारण यो राष्ट्रिय सहमतिको सरकार चलाउनु पर्ने बेला आयो।
यता नेकपा एमाले पनि माओवादी नेतृत्वको यस्तो खालको चालबाजीलाई लिएर सशङ्कित बनिरहेको छ। पूर्ववत समझदारी अनुसार प्रधानमन्त्री र सभामुख नियुक्त भइसके पनि राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा समस्या देखिएको उसको बुझाइ छ।
पूर्ववत सहमति कार्यान्वयन गर्न माओवादी नेतृत्व लचिलो नबने एमालेसँगको गठबन्धन नरहने उसको चेतावनी छ।
केही गरौँ, त्यसले मिलेर गरौँ भन्ने कुरामा हाम्रो साथ छ, समर्थन छ, प्रधानमन्त्रीज्यूलाई पूर्ण समर्थन छ। त्यसो भएकाले हामीले हिजो जुन समझदारी बनायौँ उहाँहरूलाई प्रधानमन्त्री बनाउने बेलामा त्यो समझदारी पूर्व तरिकाले अगाडि बढ्छ र त्यो समझदारी टुटाउन खोज्नुभयो, छुटाउन खोज्नुभयो भने त्यसको के के भोग्नुपर्छ उहाँहरूले भोग्नुहुन्छ, हामी एमाले भोग्दैन।
प्रधानमन्त्री दाहालको विगतको राजनीतिक यात्रालाई हेर्दा निकै अस्थिर देखिन्छ। यो पटक पनि उनले लिएको ढुलमुले नीतिले सत्तारूढ दलभित्र असन्तुष्टि बढाइरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री दाहाल एमालेसँग गरेको मौखिक समझदारीलाई कार्यान्वयन गर्नतर्फ लाग्छन् कि कङ्ग्रेसलाई साथमा लिएर 5 वर्ष प्रधानमन्त्री बन्नतर्फ अग्रसर हुन्छन्, त्यो भने समयको गर्भमा नै छ। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्याल, काठमाडौँ।
चिकित्सकहरूले स्वास्थ्य सेवा बन्द गर्ने आन्दोलन स्थगित गरेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा भएको आन्दोलन सरकारसँग आज सिंहदरबारमा वार्ता भएसँगै 6 बुँदे सहमति गरेर स्थगित भएको हो। वार्तामा चिकित्सक कुटिएको घटनाको एक हप्ताभित्र छानबिन गर्ने, घाइते चिकित्सकको उपचारको व्यवस्था सरकारले गर्ने, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्ने सहमति भएको चिकित्सक संघले जनाएको छ। स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीहरूको सुरक्षालाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गर्ने पनि सहमति दुई पक्षबीच भएको छ।
चाहिँ अझै सुरक्षित बनाउनको लागि चाहिँ थप प्रभावकारी अहिले भइरहेका प्रहरीहरू खटाउने त चलन नै छ, तर त्योदेखि बाहेक पनि त्यसलाई अझ थप प्रभावकारी कसरी बनाउन सकिन्छ, सुरक्षित बनाउन सकिन्छ भन्ने बारेमा पनि निर्णय भएको छ।
विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्दा स्वास्थ्य संस्था, विद्यालय लगायतका संवेदनशील क्षेत्रहरूमा असहजता नहुने गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077लाई परिमार्जन गर्न एक हप्ताभित्र सुझाव पेश गर्ने सहमति पनि भएको छ। सुझावलाई सरकारले कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएको छ। सहमति पत्रमा सरकारको तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेय र चिकित्सकहरूको तर्फबाट नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले हस्ताक्षर गरेका छन्। यसअघि आन्दोलनका क्रममा चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बन्द गरेपछि देशभरका अस्पतालमा सेवा प्रभावित भएको थियो। राष्ट्रपतिको सवारीमा जनताले दुःख पाएको विषयमा संसदमा कुरा उठेको छ। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले औपचारिक कार्यक्रममा राष्ट्रपति सहितका भिआइपीलाई लैजाँदा सरल उपाय अपनाउन माग गरेका छन्। बैठकमा एमाले सांसद रघुजी पन्तले राष्ट्रपतिको सवारी सरल बनाउने काममा सरकारले भूमिका नखेलेको गुनासो गरे।
अहिलेको राष्ट्रपति पनि योभन्दा अगाडि पनि टिप्पणी भयो र उहाँले पनि यसलाई सरल र सहज बनाइयोस् भनेर प्रयत्न गर्नुभयो। तर अस्ति म आफै पनि एक घन्टा जाममा परेँ र एम्बुलेन्स पनि जाममा पर्यो।
सांसद पन्तले सरकारले गल्ती गर्दा राष्ट्रपतिले गाली खाने अवस्था आएको गुनासो गरे। नेपाली कंग्रेसकी सांसद मुक्ता कुमारी यादवले राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीमा राजा रानीको जस्तै तामझाम देखिएको आरोप लगाइन्।
अधिकारीहरू लगाएर आफ्नो भक्तिका लागि शक्तिको चरम दुरुपयोग गरेर डाक्टर पिटेर सर्वसाधारणलाई जनतालाई दुःख दिएर राजा रानी जस्तै हिजोकै तामझाम तडक भडक शैली र प्रवृत्तिले गर्दा आज जनताले लोकतन्त्रका अनुभूति गर्न सकेका छैनन्।
यादवले राष्ट्रपतिको सवारीका कारण सर्वसाधारणले अनेक दुःख पाएको भन्दै आक्रोश पोखेकी छन्। सांसद चन्द्र भण्डारीले लघुवित्त वित्तीय संस्थामा देखिएको व्यथिति हल गर्न सरकार गम्भीर हुनुपर्ने बताए।
जनताहरू लघु वित्तको कारणले गर्दा 40 जना जतिले आत्महत्या गरेका छन्। चर्को ब्याज र सेवा सुविधामा चर्को लिनदेनको कारणले गर्दा त्यसमा पनि अत्याधिक महिलाहरू परेको सञ्चार माध्यमबाट आइरहेको छ।
सांसद भण्डारीले लघुवित्त वित्तीय संस्थाको चर्को ब्याजले आत्महत्या बढाएको भन्दै सरकारले यसबारेमा अनुसन्धान गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले उठाएका प्रश्नहरू आजको हामीलाई भन्नु छमा।
सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा समुद्घाटन गरिएको अन्तर्राष्ट्रिय विमानस्थल हालसम्म पनि उडान हुन सकेको छैन। यथाशीघ्र सुरक्षित उडान गरियोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास जहाँको तहीँ छन्। काशीमा मात्र 30,000 छन्, तुरुन्तै व्यवस्था गरियोस्।
2072 सालमा केपी ओली नेतृत्वको सरकारले घोषणा गरी प्रारम्भिक काम समेत आरम्भ भएको हेटौँडाको मयूरधाम औद्योगिक क्षेत्रलाई आवश्यक भौतिक तथा अन्य पूर्वाधारहरूको विकास गरी नयाँ उद्योग धन्दा सञ्चालन हुने वातावरण अविलम्ब सञ्चालन गरियोस्।
सडक अवरोध गर्ने तहसम्म जनता पुगिरहेको स्थिति भएको हुनाले त्यसलाई तत्काल निर्माण गर्नको निम्ति पहल गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
कर्णालीवासीको भविष्य र भाग्यसँग जोडिएको जलाशययुक्त राष्ट्रिय गौरवको 717 मेगावाट क्षमता आयोजना जाजरकोट जिल्ला नोल्सिनघाट हाइड्रो पावर 30 महिनामा सक्ने जिम्मा लिएको एसएमइसी एमडब्लुएच जेभिएन एसोसिएसन आज 80 महिना बित्दासम्म डिपिआर प्रतिवेदन दिन सकेको छैन।
भौगोलिक असमानताका कारण सामाजिक न्यायमाथि गम्भीर प्रश्न उठेको छ। तसर्थ भू उपयोगको नीति, उत्पादकत्व क्षमता, व्यावसायिक प्रतिफलका आधारमा न्यायोचित ढङ्गले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्न म नेपाल सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
भक्तपुर जिल्लामा अत्यधिक खानेपानीको अभाव देखिन थालेको छ। त्यसैले मेलम्ची खानेपानी योजनालाई भक्तपुरसम्म पुर्याउनको लागि म सरकारसँग सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
भूकम्प पीडितहरूले घर बनाइसके तर 3 लाख रुपियाँ पाउने भनेको अहिलेसम्म पाएका छैनन्। बनाएका घरहरूलाई 3 लाख रुपियाँ दिने भनेको तुरुन्त व्यवस्था होस्। थप 1 लाख दिने भनेको थियो, त्यो कहिलेसम्म पाउँछन् जानकारी होस्।
पुनर्निर्माण सम्पन्न भएको एक वर्ष पुरानो हुँदै काष्ठमण्डपको दलिन हल्लिन थालेको स्थानीयको भनाइ छ। भूकम्पपछि पुनर्निर्माण गरिएको काष्ठमण्डपको दलिन हल्लिन थालेको भन्दै त्यहाँका स्थानीय त्रसित बनेका छन्।
2072 सालको भूकम्पले भत्काएको काष्ठमण्डपको 6 वर्षपछि पुनर्निर्माण भयो। करिब 3 वर्ष लगाएर 11.5 करोड लागतमा निर्माण गरिएको ऐतिहासिक सम्पदालाई लिएर उत्साह छाएको थियो। तर पुनर्निर्माण सकिएको एक वर्ष नपुग्दै काष्ठमण्डपमा प्रयोग गरिएको दलिन हल्लिएको स्थानीयले बताएका छन्। साथै पुनर्निर्माण गरिएको छोटो समयमै दलिन हल्लिएको भन्दै स्थानीय आक्रोशित र त्रसित बनेका छन्।
काष्ठमण्डपमा जुन राखिएको त्यो भीमको मुनि राखिने पिलरै हलिसक्यो। त्यो एउटा मात्रै नभए होइन कि दुई तिनटै पिलर हल्यो र त्यसमाथि पनि त्यो तल राखेको भुइँको काठ पनि भाँसिएको अवस्थामा देखेको थिएँ, साह्रै चित्त ढुक्यो क्या।
नयाँमा नै तपाईँको जुन हल्लिएको छ नि होइन, त्यो अवस्थामा हामीले त्यो टाइममा देख्दाखेरि हामी धेरै सातो गएको थियो होइन। त्यतिखेर लगभग किनभने 40-50 जनाको मास थियो होइन। अब तपाईँको त्यो टाइममा हामीले त्यो देख्दाखेरि धेरै नै एकदमै चित्त पनि दुख्यो।
स्थानीयले दलिन हल्लिएको गुनासो गरे पनि पुनर्निर्माण समितिले भने अनुभवी दक्ष जनशक्ति र बलियो काठको प्रयोग गरिएको दावी गरेको छ। साथै यस विषयमा आफूहरू गम्भीर रहेको बताउँदै अनुगमन तथा विज्ञहरूसँग छलफल गर्ने बताएको छ।
हल्ला आएपछि हामीले पनि यसको बारेमा गम्भीरता साथ लिएको छौँ होइन। हामी विज्ञहरूलाई बोलाएर विज्ञ टोलीसहित भेट्छौँ। म एक्लै मात्रै हेरे पनि केही छैन, तर मैले हेरिसकेको छु होइन, हेरे केही पनि भएको छैन।
पुनर्निर्माण सकिएर उद्घाटन गरिएको लामो समय हुँदा पनि काष्ठमण्डप सर्वसाधारणको लागि भने खुल्ला गरिएको छैन। काष्ठमण्डपमा राखिएको मूर्ति सम्बन्धी सर्वोच्च अदालतमा मुद्दा परेकाले खुल्न नसकेको हो। क्यामेरामा सुरेश रजक र राजेश रजकका साथ निशा देउजा, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। काठमाडौँको बागबजारमा बसेर लामो समयदेखि अवैध सुनको धन्दा चलाइरहेको एक समूहलाई प्रहरीले सुनसहित नियन्त्रणमा लिएको छ। बजारमा सुनको अभाव भएको मौका छोपेर अवैध सुनको कालोबजारी गर्दै आइरहेको समूहलाई जिल्ला प्रहरी परिसर टेकुको विशेष टोलीले पक्राउ गरेको हो।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भारतसँग कूटनीतिक पहल बिना भैरहवा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न नसकिने बताएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनले भैरहवा र पोखरा विमानस्थलबाट अहिले नै लाभ खोज्ने बेला भइ नसकेको बताएका हुन्। महानिर्देशक अधिकारीले विमानस्थलमा अन्तर्राष्ट्रिय उडान बढाउन भारतसँग सरकारले वार्ता गर्न आवश्यक रहेको पनि उल्लेख गरे।
यो चाहिँ कूटनीतिक तौरबाट हल गर्ने कुरा हो। हाम्रो दुवैजना दुइटै देशको, भारतको चिनको दुवैको इन्ट्रेस्ट के अरे मिट भयो भने विन विन सिचुएसन भयो भने हामीले पाउने हो। यसलाई त वार्तैबाट समाधान गर्नु पऱ्यो रुटको कुरो। तर रुटको कारणले भएर सञ्चालन भएन भन्ने कुरा चाहिँ होइन।
महानिर्देशक अधिकारीले विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न अहिलेको प्रचार प्रसार पर्याप्त नभएको बताए। भैरहवा विमानस्थल चलायमान बनाउन विमानस्थल केन्द्रित गतिविधि बढाउनु पर्नेमा उनको जोड छ। विमान दुर्घटना न्यूनीकरणका लागि प्राधिकरणले पहल गरिरहेको पनि उनले जानकारी दिए। 1000 फिट माथि नै सबै व्यवस्थापन गरेर मात्रै ल्यान्डिङ गर्नुपर्ने हिमाली तथा उच्च पहाडी क्षेत्रमा मौसमी क्यामेरा जडान गरिएको महानिर्देशक अधिकारीले बताए। उनले उडान पूर्व बाध्यकारी रूपले उडान सुरक्षा जोखिम मूल्याङ्कन गर्नुपर्ने बताए। आज शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से आज 60.88 अङ्कले घटेर 2121.87 बिन्दुमा झरेको हो। मौद्रिक नीति समीक्षापछि लगानीकर्ताले नकारात्मक प्रतिक्रिया दिँदा बजार ओह्रालो लागेको हो। आज 253वटा कम्पनीका 81,39,000 किता सेयर 3 अर्ब 4 करोड 77 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 14 करोड 35 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज 207 कम्पनीको सेयर मूल्य घटेको छ। 8वटा कम्पनीको मूल्य भने सामान्य बढेको छ। आज बीमा, माइक्रोफाइनान्स, जलविद्युत र उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै Ngadi group power, Himalayan power partner, Khanikhola जलविद्युत, green life hydro, Barun hydro र राधी जलविद्युत कम्पनीको सेयर 6% भन्दा धेरैले घटेको छ। बजार ओह्रालो लागे पनि खप्तड लघुवित्तको सेयर 4.5% र सामलिङ पावर कम्पनीको सेयर 3.5%ले बढेको छ। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त 7 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख अमिक शेरचनले मन्त्रीलाई शपथ ग्रहण गराएका हुन्। शपथ ग्रहणका लागि तयार पारिएको मञ्च हावाहुरीले ढलेपछि दिउँसो 1 बजेका लागि तय भएको शपथ ग्रहण कार्यक्रम 2 घण्टा ढिलो भएको थियो। शनिबार पुनः गठन भएको मन्त्री परिषदमा एमालेबाट 3, माओवादी केन्द्रका 2, राप्रपा र जनमत पार्टीका एक-एक जना मन्त्री नियुक्त भएका छन्। आर्थिक मामिला मन्त्री जोखबहादुर महरा, भौतिक पूर्वाधार विकास मन्त्री इन्द्रजित थारू, स्वास्थ्य मन्त्री विष्णुप्रसाद पन्थी, वन तथा वातावरण मन्त्री दुर्गाप्रसाद चौधरी, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादव, कृषि तथा भूमि व्यवस्था मन्त्री तुलश्री राम शर्मा र सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले आज शपथ लिएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचारसँग सम्बन्धित सबै कानून संशोधन गर्ने बताएकी छन्। आज दाङमा आयोजित स्वागत तथा सम्मान कार्यक्रममा उनले संचारसँग सम्बन्धित सबै ऐन पुराना रहेको भन्दै त्यसलाई संशोधन गरेर समय सान्दर्भिक बनाउने प्रतिबद्धता जनाएकी हुन्। मन्त्री शर्माले आम संचारको विकास तीव्र रूपमा भए पनि परम्परागत ऐन हुँदा समस्या रहेकाले संशोधन गर्न लागि बताइन्।
होइन, हामी सूचना प्रविधिमा हिजोको तुलनामा आज धेरै अगाडि आएका छौँ। तर पनि के रहेछ भन्नुहुन्छ भने सूचना प्रविधिको क्षेत्रमा त्यो खालका आवश्यक कानुनहरू त्यहाँ पनि समस्या रहेछ। अनि त्यसपछि हामीले यो ठुलो कुरा मैले त के देखेँ भन्नुहुन्छ भने राष्ट्रियता हामी भन्छौँ तर राष्ट्रियतासँग जोडिएको असाध्यै अभिन्न कुरा सूचना प्रविधि रहेछ। होइन, सूचना प्रविधिका हाम्रा आफ्ना सफ्टवेयर कम्पनीहरू छैनन्। हामी सानोभन्दा सानो काम पनि हामी धेरै बाहिरबाट गराउँछौँ।
मन्त्री शर्माले हुलाकलाई पनि पुनर्संरचना गर्न आवश्यक रहेको बताइन्। राजमार्गमा फोनले काम गर्ने अवस्था नरहने भएकाले दुर्घटना हुँदा पनि उद्धारमा समस्या हुने गरेको भन्दै फोनको पहुँच पुर्याउनका लागि पहल गर्ने उनको प्रतिबद्धता छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले समाजसेवा गर्ने संस्थामा राजनीति गर्न नहुने बताएकी छन्। नेपाल रेड क्रस सोसाइटी सुनसरीले आयोजना गरेको कार्यक्रममा उनले रेड क्रस जस्तो संवेदनशील संस्थामा राजनीति गर्न नहुने बताएकी हुन्। मन्त्री चौधरीले रेड क्रसको केन्द्रीय कार्यालयमा अहिले गन्जागोल भएको बताउँदै विशुद्ध सामाजिक संस्थामा लागेको यो संस्थामा यस्तो हुनु राम्रो नभएको बताइन्।
यो रेड क्रस सोसाइटीको अहिले आएर जिल्ला च्याप्टरहरू राम्रो होला, अरू ठाउँमा राम्रो होला, काम राम्रो होला, तर केन्द्रीय नेतृत्वको चाहिँ अलिकति गन्जागोल नै भएको अवस्था छ। मलाई यद्यपि यहाँसम्म कि रेड क्रसको साधारण सभामा जाँदै हुन्छ, कतै अधिवेशन छ कि भनेर त्यहाँ जानु हुँदैन मन्त्रीजी भनेर पनि रोक लगाएको थियो।
मन्त्री चौधरीले सामाजिक कार्यका लागि नेपाल सरकारले रेड क्रसलाई ठूलो अधिकार प्रदान गरेको बताउँदै रेड क्रसलाई ऐन कानूनभित्र ल्याउन नसके विकराल अवस्था सिर्जना हुने बताइन्। उनले आपद विपद आउँदा काम लाग्ने संस्था रेड क्रस भएकाले यो संस्था ट्र्याकमा आउनुपर्ने र ट्र्याकमा आउँदा यसले गर्ने काम प्रभावकारी हुने स्पष्ट पारिन्। भ्रिकुटी मण्डपमा जारी can infotech 2023 मेलामा 3 लाख मानिसले अवलोकन गरेका छन्। आज मेलामा 3 लाख मानिसहरूले मेलाको अवलोकन गरेको कम्प्युटर एसोसिएसन महासंघ क्यानले जनाएको छ। मेलामा विद्यालयमा अध्ययनरत विद्यार्थीदेखि क्याम्पस स्तरमा टेक्नोलोजी अध्ययनरत विद्यार्थी र सूचना प्रविधिमा चासो राख्ने मानिसहरू अवलोकनका लागि आएको क्यानले जनाएको छ।
एजुकेसन नै अब यस्तो टाइपको भइसकेको छ कि तपाईँको यो कसैलाई पनि नभइकन नहुने स्थिति भइसकेकोले चाहिँ यो तपाईँको सानो बच्चादेखि ठुलोसम्मलाई नै यो टार्गेट ग्रुप चाहिँ सम्पूर्ण पर्छ क्या यसमा चाहिँ यो टेक्नोलोजीको मेलामा।
Can infotech 2023 यही माघ 24 देखि 29 गतेसम्म सञ्चालन भएको हो। काठमाडौँमा आजबाट इन्फोटेक सकिएपछि आगामी दिनमा 7 प्रदेशमा पनि सञ्चालन गर्ने क्यानको तयारी छ। क्यानका अनुसार मधेस प्रदेशमा फागुन 5 देखि फागुन 9 गतेसम्म, सुदूरपश्चिम प्रदेशमा फागुन 13 देखि फागुन 17 गतेसम्म, गण्डकी प्रदेशमा फागुन 26 देखि फागुन 30 गतेसम्म र बागमती प्रदेशमा चैत 2 देखि चैत 6 गतेसम्म can infotech हुनेछ। प्रदेश 1 कर्णाली र लुम्बिनी प्रदेशमा पनि चाँडै नै can infotech आयोजनाको मिति घोषणा हुने बताइएको छ। शालिग्राम शिला संरक्षण अभावमा हराउँदै गएको अवस्थामा बागलुङमा संग्रह गरी शालिग्राम संग्रहालय बनाइएको छ। बाघको मुखबाट छिरेर शालिग्राम संग्रहालय अवलोकनको व्यवस्था मिलाइएपछि शिला पर्यटकको आकर्षणको केन्द्र बनेको छ।
बागलुङ नगरपालिका 4 कुड्के स्थित शालिग्राम सङ्ग्रहालय चर्चित धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिचित हुँदै गएपछि सङ्ग्रहालय सबैको आकर्षणको केन्द्र बन्न पुगेको छ। बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति निर्माणसँगै सङ्ग्रहालयको चर्चा झनै चुलिएको हो।
हामीले त्यहाँभित्र म्युजियममा हेऱ्यौँ के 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 छ भनेर, अनि यहाँ मन्दिरमा पनि गयौँ, मन्दिर एकदमै राम्रो रहेछ।
यहाँ चाहिँ कस्तो राम्रो तरिकाले फर्स्टमा स्टार्टिङ छ नि, हो त्यो कस्तो राम्रो लाग्यो कि
यो बाघको मुखभित्र गए जस्तो छ नि त्यो एन्ट्रान्स चाहिँ त, अनि त्यो पनि।
कस्तो कस्तो कि हामी त बाघकै भित्रै गए जस्तो फिल।
कुडले फेदी स्थित रङ बङ्कटेश मुक्तिनारायण मन्दिर, मुक्तिनाथ वेद विद्याश्रम, तिरुपति बालाजी धाममा स्वामी श्रीधर आचार्यको नाममा शालिग्राम सङ्ग्रहालय निर्माण गरिएको हो। बागलुङ नाम बाघको नामसँग जोडिएकाले बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति सङ्ग्रहालयको प्रवेशद्वारमा बनाइएको हो। पछिल्लो समय शालिग्राम दर्शन गर्न आउनेको रोजाइमा बाघको मुख पर्ने गरेको छ।
विशेष गरेर अहिले नयाँ विद्यार्थीहरूको शैक्षिक भ्रमणका हिसाबमा एउटा नयाँ प्रकारको एउटा त्यो विद्यालय हाम्रो विश्वविद्यालय नै हो एक प्रकारको यो, जहाँ शालग्राम र पुरातत्व सम्बन्धी अध्ययन अनुसन्धान गर्नका लागि महत्त्वपूर्ण थलो बनेको छ। त्यसमा शैक्षिक क्षेत्रका विभिन्न क्षेत्रबाट प्राय पूर्वदेखि काठमाडौँ विभिन्न क्षेत्रका त्यो विद्यार्थीहरूको अहिले आकर्षण बढ्दै गएको छ।
मुस्ताङको मुक्तिनाथबाट म्याग्दी, बागलुङ र पर्वत भएर बहने काली गण्डकीमा मात्र पाइने शालिग्राम शिलाको संरक्षण नभएको जथाभावी रूपमा खोलिएका क्रसर उद्योगले समस्या परेकोमा भने सर्वसाधारण चिन्तित छन्।
ठुलो अत्यधिक मात्रामा शालिग्रामहरूको सङ्ग्रह यहाँ गरिएको छ र यो कालीगण्डकी नदीको चाहिँ यो मा चाहिँ रहेर पनि यसको महत्त्व बढेको देखिन्छ। यो धार्मिक महत्त्वको एउटा आस्थाको केन्द्रबिन्दु पनि हो र पर्यटकीय महत्त्वको पनि यसको उत्तिकै छ।
त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालिग्राम सङ्ग्रहालय निर्माण गरिएको हो। त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र, प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण भएका छन्। सङ्ग्रहालयमा साना साना शालिग्रामदेखि 300 किलोसम्मको शालिग्राम सङ्ग्रहित छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
नेपाल विद्युत प्राधिकरण अन्तर्गत गोटा गन्तीमा काम गर्दै आएका मिटर रिडर मजदुरहरूले ज्यालादारी नियुक्ति पत्र उपलब्ध गराउनुपर्ने भन्दै केन्द्रीय कार्यालयमा धरना दिएका छन्। समान श्रममा आधारित ज्याला पद्धतिको विकास गर्नुपर्ने र ज्यालादारी नियुक्ति पत्र उपलब्ध गराउनुपर्ने भन्दै गोटागन्ती मिटर रिडर संघर्ष समितिले काठमाडौँको रत्नपार्क स्थित केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। प्राधिकरणले गोटा गन्तीका मजदुरहरूलाई ज्यालादारीमा काम नगरेको र प्राधिकरणको सेवा सुविधाबाट वञ्चित गरेको उनीहरूको आरोप छ।
श्रमिकहरूलाई शोषण मात्रै नगरियोस्, व्यवस्थापन पनि कहीँ कतै गर्नुपर्छ। दक्ष र अदक्ष जनशक्तिलाई चाहिँ नि युज गरिसकेपछि तिनलाई अधिकार दिने सन्दर्भमा सबैले चाहिँ नि अगाडि उठ्नुपर्छ।
आन्दोलनरत कर्मचारीले उनीहरूले लामो समयदेखि नै मिटर रिडरको काम गर्दै आएको भए पनि कुनै सेवा नपाएको गुनासो गरेका छन्। उनीहरूले गोटा नियुक्ति र बर्खास्त प्रक्रिया बन्द गर्नुपर्ने, सार्वजनिक बिदा बाहेक वर्षमा 12 दिनसम्म भइपरि आउने बिदा र 60 दिन सुत्केरी बिदा दिनुपर्ने माग पनि गरेका छन्। व्यवसायीहरू काठमाडौँको गोङ्गबुस्थित नयाँ बस पार्कभित्रबाट माइक्रोबस चलाउनुपर्ने नियमको विरोधमा उत्रिएका छन्। निजी पार्किङ भाडामा लिएर माइक्रोबस सञ्चालन गरिरहेकोमा पैसा असुलीका लागि बस पार्कभित्रबाट सञ्चालन गर्नुपर्ने नियम लागू गर्न खोजिएको भन्दै व्यवसायी आक्रोशित भएका हुन्। लोत्से बहुउद्देश्यीय प्राली र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आर्थिक चलखेल गरेर माइक्रोलाई बस पार्कभित्रबाट चल्ने नियम लागू गर्न खोजेको व्यवसायीको आरोप छ।
अहिले चाहिँ सिन्डिकेट लागू भएको छ। बस पार्क भनेको त्यहाँ ठुलो बस पार्क गर्ने पार्क हो। त्यहाँ माइक्रो पार्कको कुनै पनि तपाईँको के अरे अधिकार रहन्न। माइक्रो पार्कलाई हामीले छुट्टै जग्गा चाहिन्छ भनेर हाम्रो निवेदन हो र यहाँ जबरजस्ती तपाईँको पुलिस प्रशासनले गाडी चलाउन दिएको छैन।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा आबद्ध नभई आफैले जग्गा भाडामा लिएर सेवा दिइरहेका चारवटा संगठन बस पार्कभित्र गएर माइक्रोले शुल्क तिर्नुपर्ने नियमको विपक्षमा उभिएका हुन्। सरकारले ल्याएको नियमको विरुद्धमा सोमबार उनीहरूले प्रदर्शन समेत गर्ने भएका छन्। नेपाल माइक्रोबस, पृथ्वी राजमार्ग माइक्रोबस, शुभयात्रा माइक्रोबस र सगुन यातायातले लोत्से मलबाट माइक्रो छुट्ने नियम गलत भएको भन्दै नमान्ने बताएका हुन्। अनुगमन मूल्याङ्कनमा जानुपर्ने संसदीय समितिहरू विधेयक निर्माण पूर्वको भौतिक पूर्वाधार अध्ययनमा अग्रसर भएका छन्। नेपाल विश्वविद्यालय विधेयकमाथिको छलफलको क्रममा रहेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन समिति दफावार छलफलकै क्रममा भौतिक पूर्वाधार अध्ययन गर्न भन्दै नवलपरासी पुगेको हो। विश्वविद्यालय सञ्चालकहरूको अनुरोधमा नवलपरासी पुगेको समितिको सम्पूर्ण खर्च संसद सचिवालयले बेहोर्ने बताइएको छ।
विश्वविद्यालय जहाँ स्थापना हुन्छ त्यो स्थापना हुने ठाउँको भौतिक पूर्वाधार कस्तो छ, त्यो ठाउँमा फिजिबल छ कि छैन लगायतका कुराहरू अध्ययन गरे पश्चात मात्र विधेयकलाई दफावार छलफल गरेर टुङ्गोमा पुर्याउने निर्णय बमोजिम 2 दिनको स्थलगत अवलोकन कार्यक्रम तय गरेको छ।
विधेयकमाथिको दफावार छलफलको क्रममा विधेयकसँग सम्बन्धित रहेर भौतिक पूर्वाधारको अध्ययन गर्ने प्रावधान समिति सञ्चालन कार्यविधिमा छैन। विभागीय मन्त्री पनि नभएको बेला गरिएको यो भ्रमणमा शिक्षा मन्त्रालयका प्रतिनिधिलाई पनि सहभागी गराइएको छैन। स्वार्थ समूहको प्रलोभनमा परेर सरकारले संघीय मर्म विपरीत विधेयक ल्याएको भन्दै सत्तारूढ दलभित्रै विरोध भइरहेका बेला समिति भने विधेयकमाथिको छलफलकै क्रममा विश्वविद्यालयको भौतिक पूर्वाधार अध्ययन गर्न नवलपरासी पुगेको हो। समिति सभापति बेदुराम भूषालको नेतृत्वमा 7 सदस्यीय पूर्वाधार अध्ययन समिति आइतबार बिहान काठमाडौँबाट त्यसतर्फ प्रस्थान गरेको हो। पूर्वाधार अध्ययन समितिमा खिमलाल देवकोटा, जितेन्द्र नारायण देव, गंगा कुमारी बेलबासे, प्रमिला कुमारी, राधेश्याम पासवान र देवेन्द्र दाहाल रहेका छन्।
उद्योगी व्यवसायीहरूका 9वटा महासंघ र 38वटा संघहरूले ब्याङ्कहरू विरुद्ध फागुन 5 गते संयुक्त सडक आन्दोलनको घोषणा गरेका छन्। पछिल्लो समय ब्याङ्कहरूले बढाएको चर्को ब्याजदर विरुद्ध व्यवसायीले सडक आन्दोलनको घोषणा गरेका हुन्। लामो समयदेखि उद्योगी व्यवसायीहरूले उठाउँदै आएका माग सम्बोधन गर्न सरकार उदासीन देखिएकाले सडक आन्दोलन मार्फत आफ्ना मागहरू राख्न बाध्य हुनुपरेको संघर्ष समितिले जनाएको छ।
पनि तल जिन्दाबाद र मुर्दाबाद र मान्छेले चाहिँ आत्महत्या आत्मदाह नगरिकन कहिले पनि सुनवाई हुने स्थिति देखिँदैन। त्यस कारणले हामीले थप कार्यक्रमहरू चाहिँ यो अहिले हामीलाई सुनवाई पनि भएन र वार्तामा बोलाउँदा पनि बोलाइएन। हामी आफै चाहिँ लुरु लुरु गयौँ, ठाउँ ठाउँमा पुग्यौँ, तर हाम्रा मागहरू सुनवाई भएनन्, सम्बोधन भएनन् र अहिले चाहिँ हामीले थप आन्दोलन कार्यक्रम गर्न हामी बाध्य भयौँ।
उद्योग र व्यापारमा रहेको सिन्डिकेटको अन्त्य, सबै उद्योगी व्यवसायीहरूको पहुँच सहितको ब्याङ्कहरूको ज्यादती विरुद्ध थप आन्दोलनका घोषणा गरिएको समितिले जनाएको छ। कोरोना महामारी लगायतका कारण नेपालमा उद्योग धन्दा चल्न नसकेको अवस्थामा सरकारले व्यवसायीहरूका कुनै पनि माग सम्बोधन नगरेको आरोप व्यवसायीको छ। फागुन 5 गतेदेखि पनि सरकारले व्यवसायीहरूको माग सम्बोधन नगरेर थप आन्दोलनका कार्यक्रमको तयारी व्यवसायीले गरेका छन्। सुनसरीको धरानमा मजदुरहरूको उच्च रक्तचाप, मुटु तथा मृगौलाको निशुल्क परीक्षण गरिएको छ। केएसडीसी नेपाल नामक संस्थाले बिरामी हुँदा अस्पतालसम्म पुग्न नसक्नेलाई लक्षित गरेर शिविर सञ्चालन गरेको हो। एमाले निकट मजदुर संगठन जीफन्डको सहयोगमा सञ्चालन गरिएको शिविरबाट औषधि उपचारका लागि अस्पताल जान नसक्ने मजदुरले लाभ उठाएका छन्।
मुटुको भिडियो एक्सरे गर्नु पर्यो, इसिजी गर्नु पर्यो भने मुटुको सम्पूर्ण जाँचहरू गर्छौँ, मृगौलाका जाँचहरू गर्छौँ, मधुमेह र उच्च रक्तचापको लागि जाँच छ र यो प्रोग्राम निःशुल्क र करिब।
बिरामी भएर पनि अस्पताल जानुको लागि आफूसँग पर्याप्त पैसा नहुनाले पनि यसरी तपाईँको खालि काममा मात्र खटिने हुनाले र उहाँहरूलाई चाहिँ एउटा रोग लाग्नुबाट जोगाउन र होइन, र रोग लाग्नुबाट जोगाउन र रोग लागेको छ भने त्यसलाई चाहिँ एउटा ठुलो रोग लाग्नुभन्दा अगाडि नै त्यसलाई केही त्यस्तो रोगहरू देख्यो भने त्यसलाई न्यूनीकरण गर्ने, एउटा निको बनाउनु, श्रमिकलाई एउटा स्वस्थ राख्नको लागि एउटा मजदुरहरूको लागि चाहिँ यो आयोजना गरेको।
केएसडीसीले स्वास्थ्य मुटु स्वस्थ मृगौला भन्ने नाराका साथ विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर निशुल्क शिविर चलाउँदै आएको छ। हालसम्म धरान, तरहरा, इटहरी, टंकी सिनवारी र झापाको दमक, सुरुङ्गामा पनि यस्तो शिविर सञ्चालन भइरहेको छ। शिविरमा करिब 1,50,000को स्वास्थ्य परीक्षण गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाँको खबरको। टर्की र सिरियामा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 29,000 नाघेको छ। टर्कीमा 24,600 र सिरियामा 4,500 गरी कम्तीमा 29,100 भन्दा बढीको मृत्यु भएको छ। टर्कीमा भूकम्पका कारण भत्किएका भवन निर्माण गर्ने ठेकेदारहरूलाई प्रहरीले पक्राउ गर्न थालेको छ। त्यहाँको सरकारले भवन बनाउने 113 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको बीबीसीले जनाएको छ। टर्कीको प्रहरीले भवन निर्माण गर्ने ठेकेदार सहित 12 जना भन्दा बढीलाई पक्राउ गरिसकेको छ।
A woman pulled from the rubble of a collapsed building in Turkey's Diyarbakir after being trapped for 122 hours following the region's deadly earthquake.
विज्ञहरूले केही वर्ष अघिदेखि नै नयाँ बनाएका भवनहरू असुरक्षित रहेको बताउँदै आएका छन्। सरकारी नीति र व्याप्त भ्रष्टाचारका कारण त्यहाँका भवनहरू असुरक्षित मानिएका थिए।
It's a brief moment of relief in the tragedy that's killed more than 25,000 people.
सरकारी नीतिका कारण ठेकेदारहरूले भवन निर्माण सम्बन्धीको नियमहरू उल्लङ्घन गर्दै भूकम्पीय जोखिमयुक्त स्थानहरूमा भट्टाभट भवनहरू ठड्याइएको बीबीसीले उल्लेख गरेको छ।
Hopes are fading in both Turkey and Syria that many more survivors will be found. Sites like this one in Gaziantep house dozens of empty graves ready for mass burials.
भूकम्प गएको छैठौं दिन बितिसक्दा पनि त्यहाँको अवस्था दर्दनाक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
It's now been some 5 days since Monday's devastating 7.8 magnitude quake, Turkey's worst since 1939.
दक्षिण टर्की र उत्तरी सिरिया क्षेत्रमा लाखौं मानिसहरू घरबारविहीन बनेका छन्।
In Kahramanmaraş, close to the quake's epicenter, there were fewer visible rescue operations amid the concrete mounds of falling buildings.
खाना र बस्ने प्रबन्ध नहुँदा उनीहरूको जीवन पनि जोखिममा परेको छ।
In Syria, relief efforts are complicated by the more than decade.
ब्राजिलले अमेजन जंगल क्षेत्रमा रहेका अवैध खानीहरू नष्ट गरेको छ। यानोमासी आदिवासी क्षेत्रमा भएको अवैध खानी सरकारले नष्ट गरेको हो।
ब्राजिलको अमेजन जंगल क्षेत्रमा यानोमामी आदिवासीहरूले आरक्षण गर्दै आएको खानीमा अवैध उत्खनन हटाउन सरकारले पहल सुरु गरेको छ। अवैध उत्खनन विरुद्धको कारवाही अन्तर्गत शनिबार आदिवासी क्षेत्रमा भएको अवैध खानी क्षेत्र नष्ट गरिएको हो। आदिवासी जनजाति मन्त्रालय, वातावरण मन्त्रालय, सरकारको आदिवासी मामिला निकाय, ब्राजिलियन इन्स्टिच्युट फर the इन्भाइरोमेन्टको समन्वयमा खानी नष्ट गरिएको बताइएको छ। यानोमामी आदिवासीको संरक्षणमा रहेको खानीमा 20,000 भन्दा बढी मानिसहरूले अवैध उत्खनन गर्दै आएका थिए। खानी क्षेत्रमा विभिन्न आक्रमण, यौन दुर्व्यवहार, सशस्त्र हिंसा लगायतका घटनाहरू भइरहेको सरकारको आरोप छ। खानी क्षेत्रमा विभिन्न रोग निम्तिएको र गम्भीर कुपोषण समेत देखिएको ब्राजिल सरकारको भनाइ छ। आदिवासी क्षेत्रमा हिंसाका कारण यानोमामी वासीहरू त्रसित थिए। यानोमामी लामो समयदेखि भेनेजुएलासँगको सिमानामा झण्डै पोर्चुगल जत्रै आकारको विशाल आरक्षणमा अलग्गै बस्दै आएका छन्। सो स्थानमा रहेका खनिजमा धेरै आकर्षित हुँदै आएका थिए। विशेष गरी सन् 1970को दशकमा सैन्य सरकारले अमेजन जंगल क्षेत्र हुँदै सडक निर्माण गरेपछि सो क्षेत्रमा अवैध ढंगले खानी खन्नेको संख्या बढेको थियो। ब्राजिलका निवर्तमान राष्ट्रपति जायर बोल्सोनारोले संरक्षित आदिवासी भूमिहरूमा खानीको वकालत गर्दै आएका थिए। उनको सरकारले अवैध उत्खननमा समेत आँखा चिम्लिएको आरोप लाग्दै आएको छ।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण खेल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरेको छ। आज ललितपुरको सातदो बाटोमा राखेप सदस्य सचिव टंकलाल घिसिङ, एन्फा महासचिव किरण राई लगायतले राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरेका हुन्। विदाई कार्यक्रममा मुख्य प्रशिक्षक अनन्तराज थापाले मैत्रीपूर्ण खेलको तयारी राम्रो भएको र 2 हप्तादेखि प्रशिक्षण गरिरहेको जानकारी दिए। उनले छोटो समयको प्रशिक्षण भए पनि नतिजा नेपालको पक्षमा आउने विश्वास व्यक्त गरे।
ओभरअल अब छोटो समय भए पनि मैले बारम्बार भन्ने गरेको छु कि म अस्ति यो साफ गेम हुँदा पनि म टेक्निकल स्टडी ग्रुपमा भएको हुनाले चाहिँ साफ गेमको ओभरअल सबै म्याचेसहरू मैले हेरेको हुनाले चाहिँ मलाई अलिकति ब्याक सपोर्ट भएको छ। यो छोटो समयको ट्रेनिङको सेसन भए पनि जुन त्यो साफमा जुन मैले त्यो म्याचेसहरू सबै स्टडी गर्न पाएँ, त्यसले चाहिँ मलाई।
त्यस्तै कप्तान एन्जिला तुम्बापो सुब्बाले नेपाली टिमको मनोबल उच्च रहेको र सबैले राम्रो प्रदर्शन गर्ने बताइन्। बलियो भारतीय टिमसँग राम्रो परिणाम निकाल्ने उनको दाबी छ।
अब जुन हामीले साफ च्याम्पियनसिपमा चाहिँ उनीहरूलाई हराएको थियौँ, मनोबल अब अभियसली पनि सबैको हाई नै छ। अब हामीसँग एक्सपिरियन्स प्लेयर पनि छ र ग्रुप एजको प्लेयरहरू पनि छ। त्यही भएर मलाई लाग्छ सबैले आफ्नो आफ्नो प्लेसबाट चाहिँ राम्रो प्रदर्शन गर्नुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु।
नेपाली टोली सोमबार भारत प्रस्थान गर्नेछन्। नेपाली टोलीले भारतसँग चेन्नईमा फेब्रुअरी 15 र 18मा मैत्रीपूर्ण खेल खेल्नेछ। टोलीको गोलकिपरमा एन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषा नाथ रहेकी छन्। त्यस्तै डिफेन्डरमा हिरा कुमारी भुजेल, घिमकुमारी गुरुङ, अमृता जैसी, गीता राणा, निशा थोकर, विमला विक, समीक्षा घिमिरे समावेश छन् भने मिडफिल्डरमा विमला चौधरी, सविता राणा मगर, सरू लिम्बू, दिपा शाही, रेणुका नगरकोटी, अनिता बस्नेत, प्रीति राई, अनिता केसी रहेका छन्। फरवार्ड अभिषा कार्की, रेखा पौडेल, सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, निर्मला विक रहेका छन्। अब पालो खास खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजलाई नेपालकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा अघि बढाउने विषयमा छलफल गरेका छन्। उनले आज सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने सरोकारवालासँग छलफल गरेका हुन्। दाहाल भोलि कैलाली र कञ्चनपुर जाँदैछन्।
प्रधानमन्त्री पुष्पकमल दाहालसँग नेपालका लागि इजिप्टकी राजदूत नोहा हाम्दी अहमद एल्गेवालीले शिष्टाचार भेटवार्ता गरेकी छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा उनले प्रधानमन्त्रीसँग शिष्टाचार भेट गरेकी हुन्। भेटमा द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सहयोगका विषयमा छलफल भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2 महिनापछि पार्टीमा व्यापक रूपान्तरण गर्ने भएका छन्। आज पेरिस डाँडामा बागमती प्रदेश समन्वय समितिको बैठकमा उनले पार्टीको व्यापक रूपान्तरण गर्ने बताएका हुन्। सरकारको नेतृत्व गर्दा आफूहरूका लागि चुनौतीपूर्ण अवसर भएको उनको भनाइ छ। राप्रपाका सांसद ज्ञानबहादुर शाहीले हिमाली जिल्लाहरूमा फागुन 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भएकाले तुरुन्तै किताब उपलब्ध गराउन माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा उनले फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुने भए पनि किताब नपुगेको बताएका हुन्। उनले मतपत्र छाप्न सक्ने सरकारले किन समयमा पुस्तक छाप्न सक्दैन भन्ने प्रश्न समेत गरे। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहबीच आज भेटवार्ता भएको छ। देउवालाई भेट्न मुख्यमन्त्री शाह देउवा निवास धुम्बराही पुगेका हुन्। देउवा र शाहबीच नागरिक उन्मुक्ति पार्टीलाई कंग्रेसको साथमा ल्याउने विषयमा छलफल भएको बुझिएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपालको हकमा हिन्दू राष्ट्र भनेको राज संस्थाको पुनर्स्थापना पनि भएको तर्क गरेका छन्। कंग्रेस नेता शशाङ्क कोइरालाले नेपाललाई हिन्दू राष्ट्र बनाउन जनमत संग्रह गर्नुपर्ने अभिव्यक्ति दिएपछि उनले यस्तो जिकिर गरेका हुन्। मिश्रले एमाले भित्र पनि धेरैको दृष्टिकोण बदलिँदै गएको बताएका छन्। नेपाल र भारतको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको बैठक यही फागुन 5 र 6 गते बस्ने तय भएको छ। समितिको 10औं बैठक भारतमा बस्ने तय भएको हो। बैठकमा मुख्य गरी दुई देशको ऊर्जा सहकार्य, अन्तर्देशीय विद्युत व्यापार, अन्तर्देशीय प्रसारण लाइन पूर्वाधार निर्माण लगायतका विषयमा छलफल हुनेछ। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा भोलि नेपाल आउने निश्चित भएको छ। परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा क्वात्रा काठमाडौँ आउन लागेका हुन्। नेपालमा राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा हुन लागेको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। रक्षा मन्त्री हरि उप्रेती आज भारतको बेङ्गलोरतर्फ प्रस्थान गरेका छन्। भारतका रक्षा मन्त्री राजनाथ सिंहको निमन्त्रणामा भारतको बेङ्गलोर सहरमा हुन लागेको एरो इन्डिया 2023 मा सहभागी हुन रक्षा मन्त्री उप्रेती त्यसतर्फ प्रस्थान गर्न लागेका हुन्। सोमबारदेखि सुरु हुने कार्यक्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सहभागिता जनाउनेछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले महाशिवरात्रिमा पशुपति परिसर क्षेत्रमा सुरक्षा व्यवस्था चुस्त बनाउन निर्देशन दिएका छन्। आज सरसफाई अभियानमा सहभागी हुँदै उनले त्यस अवसरमा सुरक्षा व्यवस्था बलियो बनाउन सीसीटीभी मार्फत निगरानी राख्न निर्देशन दिएका हुन्। आजदेखि सुरु भएको पशुपति क्षेत्र सरसफाई अभियान एक सातासम्म चल्नेछ। विशेष अदालतले गुणस्तरहीन रासायनिक मल खरिद प्रकरणमा मल आयातकर्ता र मलको गुणस्तर जाँच्ने कार्यमा संलग्नलाई दोषी ठहर गरेको छ। अदालतका अध्यक्ष सूर्यकान्त पौडेल, सदस्यहरू बलभद्र बास्तोला र खुशी प्रसाद थारूको संयुक्त इजलासले आयात company Nepal environmental and scientific service प्रालीका प्रबन्ध निर्देशक सलिल देवकोटा, सुनिल बाबु खत्री, महेन्द्र कुमार डाँगी र भोलानाथ चौधरीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। अदालतले जनही 28 करोड रुपैयाँ दामा शाहीले तिर्नुपर्ने फैसला गरेको छ। अब पालो एभिन्युज एट मौसमको।
पछिल्लो 24 घण्टामा प्रदेश 1, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति प्रदेश 1 का पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।